पश्चिम नेपाल बस व्यवसायी संघले आफू खुसी रुट निर्धारण गर्ने र अन्य समितिका गाडीहरूलाई रोक लगाउन थालेपछि साना व्यवसायी विरोधमा उत्रिएका छन्। साना समितिहरूले ठूला समितिले गर्ने एकाधिकारको अन्त्य हुनुपर्ने बताएका छन्।
नेपालको दादागिरी यो रुटमा बढी छ र लुटिनु भएन, कुटिनु भएन, सबैले एक सम्मान साथ, एक अधिकार साथ यो रुटमा गाडी चलाउनु पाउनुपर्छ।
यातायातका साधनहरूको आवश्यकता परेको कारणले गर्दा सिद्धार्थ यातायात लगायत अन्य संस्थाहरूले पनि गाडी सञ्चालन प्रक्रियामा लिएर आउँदाखेरि अन्य संस्थाहरू चलिरहेको रुटमा चाहिँ नि तानातानको अवस्था भएको कारणले गर्दाखेरि अलिकति विवाद उत्पन्न भएको थियो। त्यो विवादलाई चाहिँ नि अब हामीले समाधान गर्नुपर्छ। राज्यको नीति नियम र व्यवसाय गर्न पाउने अधिकारलाई चाहिँ कुण्ठित नहुने गरी यात्रुहरूको भावना अनुसार चाहिँ हामीले व्यवस्थित चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने।
यातायात व्यवस्था कार्यालयले दिएको रुट पर्मिटका आधारमा व्यवसायीहरूले खुल्ला प्रतिस्पर्धाबाट गाडी चलाउन पाउने व्यवस्था छ। तर समितिहरूको सिन्डिकेटका कारण आफ्नो क्षेत्रमा अन्य समितिका यातायात रोक लगाउने गरेका छन्। यता पश्चिम नेपाल यातायात व्यवसायी संघले व्यवसायीले सबै रुटमा गाडी सञ्चालन गर्न मिल्ने भएकाले आपसी छलफलमा विवाद समाधान गर्नुपर्ने बताएको छ।
सबैले स्वतन्त्रता चाहिसकेपछि हामीले पनि स्वतन्त्रता अँगालेको हो। बुटोलमा तपाईँको कुनै पनि गाडीमा सामान्य समस्या भयो होला, त्यो सामान्य समस्या भन्नुमा कसरी खोजेँ भने हिजो म पर्सा चौराहामा बसिरहेको थिएँ, त्यहाँ तपाईँका सिद्धार्थका व्यवसायहरू पनि थिए। ए दाइ हाम्रो गाडी पनि फोर्न भनिरहेको थियो राति, हामीले गाडी फोरिएन तपाईँको व्यवसायले भनेको छ हामीलाई, नाम चाहिए म नाम दिन्छु तपाईँलाई गोप्य रूपमा। अनि पश्चिमी नेपालको गाडी फुटिसके सिद्धार्थको गाडी किन फोर्नु पऱ्यो आफ्नो मान्छे लगाएर? यस्ता अतिरञ्जित कामहरू किन गर्नु पऱ्यो?
यातायात क्षेत्रमा एकाधिकार जमाउँदै आएको पश्चिम नेपालले सिद्धार्थ र कपिलवस्तु यातायातका सवारी तोडफोड गरेपछि विवाद सुरु भएको थियो। तर प्रशासनको दबाव र पर्यटकीय क्षेत्रमा असर परेको भन्दै आलोचना भएपछि समाधानको पहल सुरु भएको छ। तर निष्कर्षमा भने पुग्न सकेको छैन। रूपन्देहीबाट प्रकाश नेउपानेको रिपोर्ट।